यसरी दुई तिन कलरमा बल्दो रहेछ यो, यहाँले देखिरहनु भएको छ। जति राति भयो त्यति सुन्दर देखिन्छ।
राम्रो बनेछ दाजु अहिले।
अस्तिको भन्दा राम्रो भयो
अस्तिको भन्दा यो बत्ती हालेरै राम्रो भएको छ।
है।
हजुर, त्यही भएर आजदेखि बनाएको, त्यही भएर अहिले यहाँ हजुर बहिनीलाई बालमुसको बनाएको।
झलक झिलिक। कति दिन भयो बल्न थालेको? आजदेखि बलेको हो? ओहो है।
हजुर, आज राम्रो दिएछ नि, तर अझै त्यो छेउछेउको बत्ती उयो भइरहेछ क्या, बनाउनु पर्ने।
भनेपछि के ढुङ्गाको अत्यन्त सुन्दर संरचना यहाँ बनेको छ र यसरी चाहिँ राति भए पनि यहाँलाई अँध्यारो अँध्यारो भए पनि चाहिँ यहाँहरूलाई यो रोज गार्डन वाटर फाउन्टेन निकै दिनसम्म चलेको थिएन, तर आज निकै दिनपछि चलेको छ। र यहाँ देखिरहनु भएको छ, मैले अघि पनि भने हाम्रो दिदीबहिनीहरूको प्रतिमा छ, स्तम्भ छ। यो भनेको चाहिँ तपाईँको के हो भन्दा दिदीबहिनीहरूले मात्रै यो ठाउँमा श्रमदान गर्नुभएको, लगातार श्रमदान गरेर बनेको यो गार्डन। त्यसले गर्दाखेरि चाहिँ यो दिदीबहिनीहरूको प्रतीक अथवा प्रतिमा राखिएको हो दर्शक महानुभाव। एसडिबी रोज गार्डनदेखि मुनिको यो एसएनएस चौतारा र यहाँ एकजना आमा जो काठमाडौँबाट आउनुभयो, उहाँले ढुङ्गेधारा स्थापना गरेर जानुभएको छ। रोज गार्डनको वाटर फाउन्टेन ल हेर्नुहोस्। साँझ पख घुम्न आउँदाखेरि अथवा घुम्दाखेरि एक प्रकारले वाउ लाग्ने यो ठाउँ बनेका छन् यतिखेर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि एउटा अपडेट दिन गइरहेको छु। योभन्दा अगाडि मैले यो एसडिबी रोज गार्डेनको जुन चाहिँ वाटर फाउन्टेन वरिपरि बत्ती लाउँदै गरेको दृश्य देखाएको थिएँ। के रहेछ त्यहाँको अवस्था, बत्ती कस्तो लागिरहेछ अनि त्यो कस्तो बल्दो रहेछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनका लागि एसडिबी रोज गार्डनतर्फ अगाडि बढिरहेको छु। यो पहिला लगाएको बत्तीभन्दा अलिकति डिफ्रेन्ट खाल टाइपको बत्ती छ यो, अत्यन्त सुन्दर बत्ती।
ए।
यसरी दुई तिन कलरमा बल्दो रहेछ यो, यहाँले देखिरहनु भएको छ। जति राति भयो त्यति सुन्दर देखिन्छ बत्तीको लाइट। ल हेर्नुहोस्, अत्यन्त सुन्दर वाटर फाउन्टेनमा यो लागेको बत्ती, यो बत्तीले अझ यसलाई सुन्दर। र अहिले यो एसडिबी रोज गार्डनमा उभिएर टक्क हेर्नु पर्यो भने यस्तो दृश्य देखिन्छ दर्शक महानुभाव। थोरै म यहाँलाई यो दृश्य देखाइरहेको छु। यतातिर सुन्दर मितेली फुल साँझ पख, पारिपट्टि SDS rock garden, SDB रोज गार्डनबाट यसरी देखिन्छ। र अलिकति खोलाले त्यसलाई क्षति गरेको थियो चिल्ड्रेन पार्क, र बनिसकेको छ, ग्याबिन जाली लागिसकेको छ। र त्योसँगै तपाईँको आज जुन चाहिँ यो मेरो च्यानलमा देख्नुभयो भिडियो, केही बाढीले निकै चाहिँ माथिल्लोपट्टि क्षति गर्ने प्रयास गर्यो, तर यहाँ थुप्रैजना यहीँ हुनुहुन्थ्यो र उहाँहरूले गर्दाखेरि अहिले यो बाढी त्यस्तो खालको चाहिँ हुन सकेन। गेग्रान भाप अत्यन्त धेरै आयो। यो साँझ पखको यो दृश्य दर्शक महानुभाव, पहरा धरान लेखेको दृश्य देखिरहनु भएको छ। र त्योसँगै यतातिर जुन यहाँले देखिरहनु भएको सुन्दर सुन्दर टहराहरू छन्, हटहरू छन्, अत्यन्त यी हटहरू झन् सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। र बर्खा हो, भेलबाढी आउँछ नै, र यो भेलबाढीले चाहिँ यो क्षेत्रमा निकै क्षति गर्ने प्रयासहरू नगरेको होइन, तर प्रकृतिसँग मान्छेले केही गर्न सक्दैन भन्छ, तर प्रकृतिको प्रकोपलाई नियन्त्रण गर्ने प्रयासहरू धेरै भइरहेका छन्। जुन यो खोलामा देखिरहनु भयो, यो तल एउटा ढुङ्गा छ, जुन जोडी अजिङ्गरको ढुङ्गा, त्यो जोडी अजिङ्गरको प्रतिमा कुदिएको त्यो ढुङ्गा चाहिँ खोलाले बगाउने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसलाई पनि संरक्षण गर्नुपर्ने देख्छु। फ्लावर ब्रिज एउटा आकर्षणको केन्द्र यो ठाउँको, र त्यति मात्रै नभएर अहिले फ्लावर ब्रिज पछाडि यहाँहरू यो सुन्दर दृश्य हेर्दै म चाहिँ अहिले ठ्याक्कै यो एउटा एसडिबी रोज गार्डेनको एसडिबी टावरमा छु, यतिखेर उभिरहेको छु। यो मितेरी पुल अत्यन्त सुन्दर देखेको छ र यो मितेरी पुलको बारेमा मैले भनिसकेँ। 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल हो। दर्शक महानुभाव, पूर्व ब्रिटिस आर्मीहरूको एउटा 2113देखि 17सम्मको टोलीको आर्थिक लगानीमा यो बनेको हो र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर बनेको छ। बिचको हटको यो सेपले झन् अझ सुन्दर देखाएको छ। पानी पर्दा त ओतिन पनि मिल्दो रहेछ, आज मैले देखेको थिएँ। र त्यसै गरी यो मितेरी पुलमा अर्को एउटा आकर्षण थपिँदैछ, जुन त्यहाँ मुनि लगाउँदै गरेको पाइप देखिरहनु भएको छ। त्यो पाइपको क्लिप ठ्याक्कै यो पाइप चाहिँ यो पुलको मुनिको पाइपसँग ट्याप्पै जोडिँदो रहेछ र त्यही पुलको पाइपको जुन मुनिको फलाम फ्रेम छ, त्यो फ्रेम कलरमा यो पाइप पनि रङ्गिँदो रहेछ। र त्यो क्रममा रामप्रसाद राई दाईले मलाई जानकारी दिनुभए अनुसार चाहिँ त्यहाँ मसिनो प्वालहरू पर्नेछन् र त्यो मसिनो प्वालहरूबाट पानीको फोहोरा झर्नेछ, जुन चाहिँ माथिबाट यो आर्क टाइपको कर्भ टाइपको यो पुलमा यसरी चाहिँ पानीको फोहोरा झर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसलाई लाइटले, जस्तै यतातिर रोज गार्डनमा देखिरहनु भएको छ, यस्तै कलरले गर्दाखेरि पानीको पर्दा झैँ देखिँदो रहेछ र त्यस्तो र बनाइँदैछ यसलाई सुन्दर बनाउनका लागि। राति पनि यसरी घुम्न आउनेहरू हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। अनु, कस्तो बन्यो?
राम्रो बनेछ दाजु अहिले त।
अस्तिको भन्दा राम्रो भयो
अस्तिको भन्दा यो बत्ती हालेरै राम्रो भएको छ।
है?
हजुर, त्यही भएर आजदेखि बनाएको, त्यही भएर अहिले यहाँ हजुर बहिनीलाई बाल्नुहोस् भन्नु आएको।
झलक झिलिक। कति दिन भयो बल्न थालेको? आजदेखि बलेको हो? ओहो है।
हजुर, आज राम्रो दिएछ नि, तर अझै त्यो छेउछेउको बत्ती उयो भइरहेछ क्या, बनाउनु पर्ने।
के यो यता मुनिको?
यो पनि बनाउनु छ अनि उता पर पनि बनाउनु छ, यस्तो यस्तोमा बल्ने कि त्यो लाइट एउटा बिग्रेको छैन नि पर,
ए के भएर त्यस्तो भयो अनु?
त्यो खै लाइट सर्ट भएको होला लाइन।
कति मान्छे आइरहेछन् अहिले रोज गार्डनमा
अलिअलि अस्ति यो नभए त आएको छैन नि त्यति धेरै आउनु भएको छैन है।
अहिले चाहिँ है?
अब चाहिँ आउनुहुन्छ होला यो देखेर चाहिँ। फाउन्टेन बिग्रेको थियो नि त, फाउन्टेन नभएपछि त यहाँ केही छैन, अब रोज पनि छैन नि त हाम्रोमा पहिले जस्तो। अहिले सबै रोज हेर्नु न सानो सानो भएको छ, अब बिस्तारै यो रोज फैलेपछि चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ फाउन्टेन बनिएको छ। कतिजना खोइ पानी चलाउनु भएको भन्नुहुन्छ, फाउन्टेन बिग्रेको छ हजुर, यही फाउन्टेन हेर्नु आउनु हुँदो रहेछ।
ए हेर्न आउँदो रहेछन् है।
अनि त्यही भएर अहिले चाहिँ बिग्रेको छ, एक दिन लाग्छ है भन्दा भन्दै हिजो बनाउनु भयो, अनि आजदेखि चाहिँ चलिरहेको छ।
Thank you.
हस्।
दर्शक महानुभाव, यो साँझ पख उहाँ हुनुहुन्थ्यो हाम्रो अनु राई बहिनी, जो चाहिँ यो एसडिबी रोज गार्डेनको टिकट काउन्टरमा रहेर उहाँले आफ्नो काम गर्नुहुन्छ। र रोज गार्डन यो यहाँ देखिरहनु भएको छ, रोज यतिखेर सिजन होइन, निरन्तरको पानी परेको कारणले गर्दाखेरि पनि चाहिँ अलि यो त्यति राम्रो त देखिएको छैन, अलिअलि फुलेको पनि छ तर त्यस्तो राम्रो देखिएको छैन। र यो आज तपाईँलाई मैले रातिको यो दृश्य देखाइरहेको छु। राति राति भइसक्यो, बत्तीहरू पनि झापझाप झिपझिप झापझाप झिपझिप हुन सुरु गरेको छ। र यहाँ देखिरहनु भएको छ we love Dharan भनेर लेखिएको छ। र यो ठाउँमा यो ढुङ्गाको अत्यन्त सुन्दर संरचना यहाँ बनेको छ। र यसरी चाहिँ राति भए पनि यहाँलाई अँध्यारो अँध्यारो भए पनि चाहिँ यहाँहरूलाई यो रोज गार्डन वाटर फाउन्टेन निकै दिनसम्म चलेको थिएन, तर आज निकै दिनपछि चलेको छ। र कस्तो देखिन्छ भनेर म यहाँलाई देखाउँछु। झिलिमिली बत्ती, वा उसलाई हेर्नुहोस् त, ओहो यति सुन्दर देखिएको छ वाटर फाउन्टेन आज।
सधैँ यो बाहिरपट्टिको स्क्वायरमा चाहिँ झिलिमिली अर्को बत्तीहरू थियो भने यो चाहिँ कलर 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 चेन्ज हुँदो रहेछ। रातो, हरियो, निलो, दुई तिन कलरको रहेछ र यो वाटर प्रुफ हुन्छ भनेर मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई। आज अत्यन्त सुन्दर देखिएको छ र त्यो ढुङ्गा मुनिको दृश्य, त्यो तिन चुरामाथि राखेको ढुङ्गा मुनिको त्यो पानी चुहिरहेको दृश्य अझ आकर्षक देखिएको छ। र यो एउटा बिम्ब हो अथवा यो एउटा साँच्चै भन्नुपर्दा चाहिँ यो एउटा प्रतीक हो र जसरी भने पनि हुन्छ, यसलाई जसरी व्याख्या गरे पनि हुन्छ। यहाँ घुम्न आउने धेरैले भन्नुहुन्छ यो त खुवालुङ हो, कतिले धेरैले भन्नुहुन्छ यो तिन चुला हो, कतिले भन्नुहुन्छ सुमहालुङ सुमजिरी भनेर, कतिले भन्नुहुन्छ आफ्नै तरिकाले व्याख्या र विश्लेषण गर्नुहुन्छ। जे होस्, तपाईँले यसलाई जसरी व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्, तर यो एउटै ठाउँ हो जुन हिजो यहाँ बनमारा घारीले ढाकेको लागु औषध प्रयोगकर्ताहरूको लुक्ने ठाउँ, लागु औषध प्रयोगकर्ताहरूको चाहिँ रमाउने ठाउँ र अपराधिक गतिविधि मनोवृत्तिका मान्छेहरू बस्ने र लुक्ने ठाउँ र घारी बनमारा घारीले ढाकेको ठाउँ। तर आज यति सुन्दर सुन्दर संरचनाहरूले चाहिँ तपाईँको यो ठाउँलाई यति सुन्दर बनाएको छ, यति आकर्षण बनाएको छ, यति आकर्षक बनाएको छ। हेर्नुहोस् त, यही वाटर फाउन्टेन र यही झिलिमिली बत्ती हेर्न थुप्रै मानिसहरू यहाँसम्म आउनुहुन्छ र अधिकांश धेरै भारतबाट पनि मैले कति भेटेको छु, दार्जिलिङबाट कति मैले भेटेको छु, धरान बाहिरकै मान्छेहरू। र यो ठाउँ हिजो कस्तो थियो भन्दाखेरि मैले अघि जुन नकारात्मक कुराहरूको बारेमा भने, जुन लागु औषध प्रयोगकर्ताहरूको लुक्ने ठाउँ, अखडाको ठाउँमा, र यो ठाउँ भनेको साँच्चै भन्नुपर्दा पहिला हाम्रा पुर्खाहरू फुस्रे धरानसम्म चाहिँ नुन तेल खरिद गर्न आउनुहुन्थ्यो अरे, नुन किन्नु। विशेष गरेर गाउँघरमा नुन त पाइँदैन र नुन किन्नका लागि फुस्रेमा ढाकर बोक्न उहाँहरू आउनुहुन्थ्यो, ढाकर बोकेर आउनुहुन्थ्यो, गाडीको सुविधा थिएन। धनकुटा, पान्था र ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुरको केही मासतिर बेलुका यहाँ आउँदाखेरि चाहिँ फुस्रे बजार यहाँबाट करिब करिब 400-500 मिटर परतिर छ। त्यहाँ ठुलो व्यापारिक केन्द्र र व्यापारिक बजार रहेछ पहिला र त्यहाँबाट नुन किनेर यहाँसम्म आएर बिहान झिसमिसमा यो ठाउँ एउटा ठुलो सम्म परेको ठाउँ थियो र खेत थियो भन्ने भनिन्छ। र यो ठाउँमा आएर चाहिँ उहाँहरू भरियाहरूको चाहिँ खाना पकाइ खाने ठाउँ रह्यो। बिहान 3 बजे खाना खाइसकेर यहाँबाट उकालो लागेपछि झिसमिसमा उज्यालो हुँदा चाहिँ साँगुरी गढी, साँगुरी भन्ज्याङ कट्ने गरी उहाँहरू हिँड्नु पर्थ्यो। त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा चाहिँ पछिल्लो समय यहाँका जानकारसँग बुझ्दाखेरि पनि यहाँ चुला नै चुला, चुला नै चुला थियो। र पछिल्लो हाम्रो पुस्ताहरूले, अहिलेको पछिल्लो पुस्ताले चाहिँ यी चुलाहरू, अब ग्यास चुला थाहा छ, खाना पकाउने ग्यास चुलाहरू मात्रै जानकारी छ र चुला कस्तो हुन्छ भन्ने कुरा बिर्सिँदै गइरहेको अवस्थामा चाहिँ यो एउटा प्रतीक हो दर्शक महानुभाव, म यहाँलाई देखाइरहेको छु र त्यसकै लागि यो बनाइएको हो। यस्तो एउटा विशेषता बोकेको, यस्तो ऐतिहासिकता बोकेको अथवा एउटा यस्तो कुरा सम्झाउने यो ठाउँ आज मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि यो ठाउँमा आएको यो परिवर्तन हो दर्शक महानुभाव यो। र जति राति भयो त्यति राम्रो यो पानीको फोहोरा देखिँदो रहेछ। यहाँले पक्कै महसुस गर्नु भएको छ, हेरिरहनु भएको छ र पल्लोपट्टि देखिरहनु भएको छ दिदीबहिनीको प्रतीक। मैले भनिरहनु पर्दैन, धेरै पटक भनेको छु। यो चाहिँ एउटा कस्तो भने दिदीबहिनीहरूको प्रतीक हो यो। दिदीबहिनीहरूले चाहिँ मात्रै श्रमदान गरेर बनेको यो एसडिबी रोज गार्डन। एसडिबीको मतलब दिदी बहिनी भनेर भनिएको र दिदी बहिनीहरूले मात्रै बनाउनु भएको चौतारा हो यो एसडिबी रोज गार्डन। र एसडिबी रोज गार्डेनको यो श्रमदान उहाँहरूले मात्रै बनाउनु भएको हुनाले चाहिँ दिदीबहिनीहरूको प्रतीक राखिएको छ। र अब हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ विभिन्न खालका बत्तीहरू राखिएका छन्। वाउ, ल यता तल्लोपट्टि यो बत्ती नि बल्यो अहिले र साँच्चै सुन्दर दृश्य। यहाँनिर जताततै बत्ती, यहाँ माथितिर पनि यसरी बत्ती र यो नयाँ बत्ती लगाइएको हो, यहाँले देखिरहनु भएको छ। यो अत्यन्त राम्रो देखिएको छ यहाँनिर।
रोज गार्डेनको यो वरिपरि एउटा जुन तरिकाले सिँगारिएको छ, हाम्रो रामप्रसाद राई दाई धमाधम यतिखेर भिडियो खिचिरहनु भएको छ। यतातिरको बत्ती पनि बलेको छ। साँच्चै सुन्दर बनेको छ दर्शक महानुभाव वाटर फाउन्टेन। यस्तो देखिएको छ बत्ती अहिले। वाउ, यो जुन बत्तीको कलर चेन्जले गर्दाखेरि पनि यो साँच्चै सुन्दर देखिँदो रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट कलर, यसले चाहिँ यो पार्कको यो वाटर फाउन्टेनलाई यति सुन्दर देखाएको छ। यो दृश्य अत्यन्त सुन्दर दृश्य दर्शक महानुभाव। साँझ पख तपाईँ धरान हुनुहुन्छ भने एकपटक यहाँ आउनु सक्नुहुनेछ, नजिकै छ। र तपाईँ जो जसले चाहिँ एसडिबी रोज गार्डनमा चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, तपाईँ दाताहरूले यो ठाउँमा आएर चाहिँ पक्कै पनि चाहिँ हेर्न सक्नुहुनेछ तपाईँले दान गर्नुभएको ठाउँ कस्तो बन्यो भनेर। र वरिपरि कलर कलरको ठाडो खालको बत्ती छ यहाँ राखिएको छ। र यतातिर यहाँ देखिरहनु भएको छ, मैले अघि पनि भने हाम्रो दिदीबहिनीहरूको प्रतिमा छ, स्तम्भ छ। यो भनेको चाहिँ तपाईँको के हो भन्दा दिदीबहिनीहरूले मात्रै यो ठाउँमा श्रमदान गर्नुभएको, लगातार श्रमदान गरेर बनेको यो गार्डन। त्यसले गर्दाखेरि चाहिँ यो दिदीबहिनीहरूको प्रतीक अथवा प्रतिमा राखिएको हो दर्शक महानुभाव। म यहाँलाई यो जानकारी गराएँ। र यहाँनिर रोज छ, यहाँ देखिरहनु भएको छ एउटा रोज गार्डनमा ठुलो रोज, यो आर्टिफिसियल रोज हो। ल हेर्नुहोस्, यस्तो सुन्दर बनेको छ यो, के भनेर खै यति राम्रो देखिन्छ राति यो दृश्य, झन् रात पर्दै गयो त्यति राम्रो देखिन्छ। यहाँलाई म नजिकै लगेर जाँदैछु। यहाँ कस्तो रहेछ त बत्ती हेर्नुहोस् है, यस्तो बत्ती छ यहाँ। मजाको आवाज आइरहेको छ पानीको फोहराको। यो हर्ट सेपको फाउन्टेन हो दर्शक महानुभाव। यहाँ यो बत्ती साँच्चै गजब देखिएको छ, विभिन्न कलर कलरमा यो रङ परिवर्तन हुँदाखेरि यसले अझ राम्रो देखिँदो रहेछ। यति सुन्दर देखिन्छ साँझ पख यो ठाउँ दर्शक महानुभाव। र यता चाहिँ यो बरपिपल चौतारीको त कुरै नगरौँ। यो बरपिपल चौतारी आजभन्दा 22 वर्ष अगाडि रोपिएको रहेछ। यति सुन्दर शान्त देखिन्छ एसडिबी रोज गार्डनदेखि मुनिको यो एसएनएस चौतारा। र यहाँ एकजना आमा जो काठमाडौँबाट आउनुभयो, उहाँले ढुङ्गेधारा स्थापना गरेर जानुभएको छ र मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। र यो यतातिर तिरपालले ढाकेको ठाउँमा त्यो ढुङ्गेधारा अब सञ्चालनमा आउँदैछ, निर्माण सम्पन्न भइसकेको छ र केही रङरोगन गर्नुपर्ने होला अथवा केही होला, नत्र भने सकिसकेको अवस्था छ। र यो एसएनएस चौतारा र अत्यन्त सोचेभन्दा फरक देखिन्छ यहाँ। हेर्दा हेर्दै जति अँध्यारो भयो त्यति सुन्दर देखिने यो रोज गार्डनको वाटर फाउन्टेन। ल हेर्नुहोस्, साँझ पख घुम्न आउँदाखेरि अथवा घुम्दाखेरि एक प्रकारले वाउ लाग्ने यो ठाउँ बनेका छन् यतिखेर।
जता हेऱ्यो त्यता हेरौँ हेरौँ लाग्ने। र यतातिर चाहिँ हाम्रो यो मितेरी पुलदेखि यतातिर ठ्याक्कै यहाँ चाहिँ के बन्दैछ भन्दाखेरि तपाईँको यो तिनवटा बत्ती राखिएको रहेछ, पोल बत्ती। यो बत्ती चाहिँ मलाई जहाँसम्म लाग्छ रामप्रसाद राई दाइले मलाई जानकारी दिनुभएको छैन र मलाई जहाँसम्म लागेको चाहिँ जो तेजुतु महाम्फे र उहाँको मिसेस इन्दिरा चोङबाङ उहाँहरूको सहयोगबाट हुनुपर्छ, किनभने यो र्यालिङ उहाँले लाउनु भएको छ र यसले गर्दा पनि हुनसक्छ। अनि पारी तपाईँको चाहिँ एसडिएस रक गार्डन राति यस्तो देखिन्छ। ल हेर्नुहोस्, राति पनि घुम्ने मान्छेहरूको चहलपहल देखिरहेको छु मैले यहाँ। यतिखेर थुप्रैजना अझै पनि यतिखेर पनि घुम्न आइरहनु भएको छ रोज गार्डनमा। र खास गरेर यो अझै पनि जति हेऱ्यो त्यति धितै नमर्ने अत्यन्त सुन्दर वाटर फाउन्टेन। यतिखेर पछिल्लो अवस्था निकै लामो समयसम्म यो वाटर फाउन्टेन बिग्रिएको थियो। निरन्तर सञ्चालन भएपछि त्यो मेसिनलाई रेस्ट गर्नु दिनुपर्ने, रेस्ट दिन नसक्दा चाहिँ जलेको कोइल नै जलेको रहेछ र त्यस पछाडि अहिले यति सुन्दर बनेको छ। फेरि जे पनि बिग्रियो भने राम्रो बन्दो रहेछ भन्ने कुरा पनि हो यो। र दर्शक महानुभाव, यहाँलाई आज कस्तो लाग्यो जुन एसडिबी
बच्चाको लागि मात्र हो यो।
यो एसडिबी रोज गार्डन को यो नयाँ बत्ती लगाएपछिको झिलिमिली आज तपाईँलाई कस्तो लाग्यो? धेरै दिनपछि आज एसडिबी रोज गार्डेनको बारेमा मैले यहाँलाई जानकारी दिएँ, पछिल्लो अवस्थाको बारेमा यहाँलाई कस्तो लाग्यो? हुन त गुलाब त्यो हिसाबमा फुलेको छैन, तर रातिको सुन्दरता भनेको त आहा लाग्ने देखिन्छ नै। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।